आउनुभयो त्यता आएकोलाई फोन गर्नु।
सादा मान्ने कसरी सादा माने कसरी होइन
हिजै निर्णय गराएर चाहिँ अहिले पछिको लागि जे हुन्छ हुन्छ धेरैवटा मुद्दा मैले त्यो लेखेर सही गराइदिएर अझै बनाइदियो है भनेर
एउटाले स्ट्याम्प सहित बोकाएर पठाएको गर्दैन।
हामीले सुरक्षित राखेका छौँ।
दाइ, तपाईँले मेरो नमस्ते नफर्काएको होइन?
के छ अनि हाम्रो सचिव?
मलाई त दिने हो भने हेर, मैले यो बिएलएको यत्रो मोबाइलमा देख्दा बिएलएको अध्यक्ष खाइदिनु सडक्क सिस्टम ल्याइदिन्छ। अब तिमीले के गर्नु? योगेन दाइले जति त म पनि चलाउँछु।
गर्नु पर्दो रहेछ।
केही गर्नु नगरे पनि हुन्छ नि। पशुपतिनाथले धानेको देश भनेर जस्तो चाहिँ डिएलए पाएपछि चलाइदिन्छ होइन? कहाँ जानु मन छ भन्नु दाइले, मैले भनेको योगेन दाइले चलाएको हेर्दा त्यो अध्यक्ष खानुपर्छ। किन नमिल्नु दाइ, एउटै टिम। भरत दाइको कुरा सुन्न यसो। ए दाइ, म सब डराएर।
प्रेसर
मैले चेक गरेको त्यही पनि नर्मल छ।
दिनमा 4-5 चिया खाइन्छ, 4-5।
होइन, मिठाई खाने, अचार खाने, तर हालेको चिया खाएन भने कति धेरै घट्छ। 103 चिया खाएर आएर नाप्दा नि 103 भनेर 103।
चिया खाने बित्तिकै ब्लडमा गएर मिसेर खुर्र आउने हो र? ट्रेन हो र त्यो? ट्रेन चढेको हो र चिया? ट्रेन।
100/70 भने बिग्रिएको हो।
सुगरको बिमारीलाई
केही न केही त घटिरहेछ नि त।
अन्तिम भएको कति मिल्ने समयमा।
तपाईँ 5 मिनट 10 मिनट रेस्ट
लाइसेन्स लिएर जाने बेलामा यता कता फर्किया छ, कता फर्किया छ भनेर देखाउँदो रहेछ नि। हाम्रो लाइन बसेर गएको छ, आँखा तिरिमिरी कता भन्दिनँ। अनि फेरि उठेर जाने 10 मिनट पखेर मलाई अलि राम्रो देखेको, अहिले तपाईँले त राम्रो देखाएको छ, कसरी देख्नु भन्नु होइन। मलाई 10 मिनट उभिन दिनु भनेर उभिएर अनि आँखा चम्कायो यताउति गरेर हेरेको ट्याक्कै।
कसले अङ्कलले भने?
आउनु पऱ्यो भनेर पहिले घर
सपना बेचेको त्यस्तै
बढी भयो कि 63 म 82।
कार्बोहाइड्रेट बढी भयो।
शुभकामना है।
उहाँले यो गर्नु।
प्रेसर हेरिहाल्यो, अब हेर्नु पर्ने छैन आफू।
होइन, कोरोना म गर्दैन, मैले अस्ति भर्खरै मात्रै चेक गराएको।
भयो सबै चेक गरेको।
मैले 15-20 दिनै भयो सिटीमा गर्छु म, 2-3 महिना 2-3 महिनामा गर्छु।
मैले चाहिँ यो एनआरएल छ नि,
अनि 2 दिन बिहान फास्टिङ पनि गऱ्यो, बेलुका खाना खाएर पछि पनि गरिदिएपछि 2-3 महिना गर्छु।
गर्थेँ। यसपालि टेकु गएको, टेकुमा यति सस्तो रहेछ त दाजु।
ए, टेकुमा धेरै सस्तो छ नि।
आम्मा, म त 3000 त्यहाँ एनआरएलमा गर्थेँ, त्यति ब्लड थियो 3200 लाग्थ्यो, 925 रुपियाँ सबै भयो।
तपाईँको फुल बडीकै जम्मा जम्मी कति 3500 कतिमा त टेकुमा सबै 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 हुन्छ त्यसमा।
त्यत्रो नि तर यो सानो सानो ल्याब छ नि, त्यसले लगेर लाने त्यहीँ रहेछ।
त्यही हो, त्यही हो।
अनि म त
सरकारी ल्याब एकदम राम्रो छ।
प्राइभेट कलेज पढाउने र युनिभर्सिटीको कलेज पढाउने भनेर
हो, त्यस्तै हो, त्यस्तै हो।
एनआरएल पनि राम्रो ल्याब, त्यहीँ छ।
एनआरएल पनि राम्रो।
त्यहीँ धेरै वर्ष भएको थियो। यसपालि चाहिँ म त्यहाँ गएँ कि अस्ति, अनि पुरुषोत्तम जिल्लाभित्र बस्नेलाई 2000 दिनुभयो, कुन चाहिँ ल्याउनु अर्को भनेर 3000 लिएर गएको त 925 रुपियाँ। अनि उहाँ सुलोचन गएको 425 रुपियाँ।
आज अन्तिम दिन सबैजना।
त्यहीँबाट जान्छ, यहाँ बलपाएर ब्लड निकाल्छ, त्यो ट्याक्कै एकैछिन आइहाल्छ। त्यो आज मेडिकल त्यही गर्ने।
होइन, मैले अघि तपाईँलाई मेरो पनि मैले
तपाईँ दाजुभाइ एउटै अनुहारको हुनुहुँदो रहेछ।
हो। हाम्रो उत्सवमा ब्याज लाएर गएको
होइन नि।
स्ट्याटस थाहा भएर सोधे होला, अनि सोधेको।